Likenepal.com, leading the global entertainment.
Hi दर्शक नमस्ते, म यहाँकै राजेश पाल राई, सुख दुःखको साथी। यो रेडियोभित्र मान्छेहरू कसरी पसेर गीत गाए, गीत गाउँदैछन्। म एक दिन यही रेडियोभित्र पसेर मेरो बाजेलाई, बज्यूलाई, काका काकीलाई, गाउँलेहरूलाई सुनाउँछु। यो मेरो पहिलो सङ्ग हो। शक्ति कुमार श्रेष्ठले सङ्गीत गर्नुभएको र चाहिँ जेजी राईले रचना गर्नुभएको। सम्झनाको कुरा नगर, जता सम्झ्यौ त्यही हुन्छ र। म पनि राम्रो चिज गरौँ, तर नेपाली भाषालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएर त्यो किसिमको एक किसिमको लोभ छ ममा। एक किसिमको अचम्म नै लाग्छ। रेडियो नेपाल छिर्नुको लागि कोही न कोही व्यक्तिको त्यहाँ चिनजान भएको मान्छेको कार्ड या लिस्ट या स्लिप चाहिन्थ्यो। तर मैले के गरेँ भने पाण्डव सुनार अङ्कल चाहिँ मेरो बाबाको साथी भन्ने हिसाबले त्यहाँको सुरक्षाकर्मीहरूलाई भने। मैले आफ्नै दाइ पहिले चाहिँ अर्जुन राईकोमा बसेँ। त्यसपछि अब सधैँ बस्ने, त्यसपछि सधैँ बस्ने कुरा पनि भएन। त्यसबाट फेरि पर कुमार काकाकोमा सरियो, त्यहाँ पनि सधैँ बस्ने कुरा भएन। अप्ठ्यारो दिनहरू चल्दै थियो, गायन यात्रा पनि चल्दै थियो। बेलुका कहाँ खाउँ जस्तो पनि हुन्थ्यो, पैसा पनि हुन्थेन, पापा मम्मीले दिनु पनि हुन्थेन। त्यस्तो धेरै, किनभने सङ्गीतमा लाग्यो भनेर सपोर्ट पनि थिएन, अनसपोर्ट असहयोग पनि थिएन। सफल व्यक्तिलाई कहीँ न कहीँ चाहिँ बाधा अडचन व्यवधानहरू हुन्छ नै जस्तो लाग्छ मलाई त्यो, नत्र त्यो सफल व्यक्ति नै होइन, बाधा अडचन छैन रहि नै रह्यो। तर मजा लाग्ने, एक किसिमको चुनौती जस्तो लाग्ने। मलाई चुनौतीको सामना गर्नु अत्यन्त मजा लाग्छ। मेरो प्रथम विदेश भ्रमण हङकङबाट सुरु भएको हो। जहाज चढे पनि, ठुलो जहाज चढे पनि हङकङ नै हो र सबैभन्दा ठुलो र विकसित राष्ट्र घुमेको पनि हङकङ नै हो। त्यसपछिका दिनहरू चाहिँ मैले फर्केर हेर्नु परेको छैन।
चुनौतीको सामना गर्नु नै जीवन ठान्ने सोचका साधक, गीतका लागि न त भए सहयोगी न नै कोही बाधक। फर्केर हेर्नु परेको छैन, पुग्छन् विश्वमा छिनछिन। श्रोताले बनाए, श्रोताले नै हिराए, राई is king. सदाबहार गायक राजेश पाल राईको खोटाङदेखि अमेरिकासम्म पुग्न गरिएको सङ्घर्षको बयान। खोटाङको बुइपामा जन्म लिएका राजेश पायल राई अहिलेको आफ्नो उचाइ देखेर छक्क पर्छन्। गाईको गोबर सोर्नेदेखि लिएर रेडियोमा गीत सुन्नको लागि धुइरो लाग्ने राई यसरी बयान गर्छन् आफ्नो बाल्यकाल।
हाय दर्शक नमस्ते, म यहाँकै राजेश पाल राई, सुख दुःखको साथी। मेरो जन्म चाहिँ सेप्टेम्बर 30 खोटाङ जिल्लाको बुइपा लेक्पा गाविसमा भएको हो। मेरो माता पिताको नाम चाहिँ रत्न राई र सञ्चालक्षी राई हो। म खोटाङ जिल्लाको बुइपामै हुर्केँ। साधारणतया मेरो बाल्यकाल त्यहीँ नै बित्यो। त्यो कारणले मलाई थाहा छ यी गाउँको परिवेश, दुःख। एक हिसाबले भन्यो भने मान्छेले धेरैले नपत्याउन सक्लान्, एक किसिमको सपना जस्तो पनि लाग्छ मलाई स्वयं आफूलाई। जति बेला हामीहरू स्कुल जान्थ्यौँ, बिहान उठेर एक भारी घाँस काटेर, गाई गोरुको गोबर सोरेर र भैँसीको दुध दुहेर अनि एक घन्टाको यात्रा तय गरेर हामीहरू स्कुल जान्थ्यौँ। स्कुल एक घन्टाको यात्रा भनेपछि तपाईँको माइन्डमा के बस्छ? पढ्नु जानु गइरहेको मान्छे। धेरै दुःख थियो त्यो ठाउँमा, अहिले पनि दुःखै छ। स्वाभाविक रूपमा चेन्ज परिवर्तन केही भएको छ अहिले जिल्ला। सपोजको लागि म हुँदा त्यहाँ गाडी थिएन, बिजुली थिएन। हामीहरू गीत सुन्नको लागि रेडियो त चाहिँ सुन्न पर्थ्यो। अहिले त्यो चाहिँ समस्या छैन।
तर त्यो समस्या नभएर पनि राजेशपाल राई त जन्मिन सकेको आएको छैन जस्तो लाग्छ। आउनुपर्छ, मेरो शुभकामना छ। तर त्यो दुःखबाट कहीँ न कहीँ भगवान्ले तँ चाहिँ यो चिज गरे भनेर अर्डर गरे जस्तो चाहिँ मलाई स्वयं लाग्छ।
गीतको फरमाइस पढ्नेहरू एलियन जस्तो लाग्ने उनीलाई। तिनै एलियनहरूसँग बसेर काम गर्दा निकै अचम्म लाग्यो र भाग्यको ठूलो ढोका खुल्यो। उनको परिचय बृहत बनाइदियो फैलियो माया दुबो सरी भन्ने गीतले।
मेरो बाल मस्तिष्क नै भन्छु म, जब म रेडियो सुन्थेँ, गीतहरू सुन्थेँ कि यो रेडियोभित्र मान्छेहरू कसरी पसेर गीत गाए, गीत गाउँदैछन्। म एक दिन यही रेडियोभित्र पसेर मेरो बाजेलाई, बज्यूलाई, काका काकीलाई, गाउँलेहरूलाई सुनाउँछु। र हुँदाहुँदै म गीतहरू गाउँथेँ, चाहे घाँस मेलामा, चाहे साकेलामा, चाहे सरस्वती पूजामा, समाजमा, स्कुलमा। र सबैले प्रोत्साहन दिन्थ्यो कि तिम्रो स्वर अत्यन्त राम्रो छ, तिमी यहाँ सीमित नहौ, रेडियो नेपाल जाऊ भनेर चाहिँ भनिरहनुहुन्थ्यो। हुँदा हुँदा म 9 कक्षा अध्ययन गर्ने क्रममा काठमाडौँ घुम्ने मौका मिल्यो, आएँ र मलाई थाहा थियो कि रेडियो नेपाल त पस्नै पऱ्यो सिंहदरबार। त्यो सिंहदरबार पस्नुको निम्ति नै एक किसिमको मलाई ठुलो सफलता हासिल गरेँ भन्ने जस्तो लाग्यो। एउटा खोटाङ जिल्लाको मान्छेले सिंहदरबार जस्तो विशाल भवनभित्र सुनिरहेको रेडियोमा यो मान्छे बोल्ने रहेछ, यो मान्छे पाण्डव सुनार हो, यो मान्छे शम्भु राई हो, अर्थात् यो मान्छे नारायण गोपाल हो। नारायण गोपाल हेर्नुको लागि त खुब कुदेर गइयो, तर अफसोस झन्डै झन्डै प्रत्यक्ष अनुहार देख्नु पाइनँ। पछिल्लो समयमा मैले खासै देखिनँ उहाँलाई। त्यो कारणले त्यो इच्छा, त्यो आकाङ्क्षा, त्यो रहर रेडियो नेपालमा आएर पुरा भयो। भोइस टेस्ट दिँदा त्यो 46 सालको कुरा थियो। भैरव खकुरेल दाईको कहिलेकाहीँ तिम्रो याद आउँछ मलाई भन्ने, कहिलेकाहीँ तिम्रो याद आउँछ मलाई, जिन्दगीको कटासँगै सजाउला तिमीलाई, यो गीत भयो। ठुले राई दाई आफ्नै दाई भएको हुनाले हामीले हाम्रो दाई है भन्ने जस्तो एक किसिम हुन्थ्यो उहाँको। मायाको चौतारीमा बिसाउन जानिन, झुटो प्रेम रहेछ बोल्न नै जानिन। यो भयो नारायण गोपाल दाईको मलाई नसोध कहाँ दुख्छ घाउ, अरुण थापा दाईको भुलु भुलु लाग्यो मलाई। हामीहरू सानोमा त हामीले गीत पनि फरमाइस गर्थ्यौँ रेडियो नेपालमा। र 3 बजेको पिरियड मैले प्राय प्राय स्कुलमा पढिनँ भन्दा पनि हुन्छ। 3 बजे आउँथ्यो त्यो फरमाइस कार्यक्रम। अनि वरतिर मिश्री काकी भन्ने थियो, ओखलढुङ्गे भन्ने बाजेहरू हुनुहुन्थ्यो, उहाँकोमा सानो रेडियो थियो, त्यहाँ कतिवटा आफ्नो नाम आउँछ र फल्ना फल्ना ठाउँबाट यो फल्ना फल्नाबाट मेरो नाम भन्दा एकदमै खुसी लाग्थ्यो। त्यो 8 कक्षा 7 कक्षाको कुरा हो त्यो। त्यही मान्छेहरूलाई प्रत्यक्ष सरिता भट्टलाई, त्यही मान्छे फरमाइस बोल्ने चाहिँ धन लामा दिदीलाई यहाँ काठमाडौँ भेट्दा त मलाई त अब अचम्म त त्यसै अचम्म लाग्थ्यो, उहाँहरू एलियन जस्तो लाग्थ्यो मलाई होइन। हुँदा हुँदै त्यही व्यक्तिहरूसँग, त्यही व्यक्तिले मेरो फरमाइस पढ्नु हुने व्यक्तिले अन्ततोगत्वा मेरो फैलो माया दुबोसरीमा अब सुन्नुहोस् राजेशपाल राईको स्वर फरमाइस गर्ने अरू मान्छेहरू। यो मेरो पहिलो सङ्ग्स हो, शक्ति कुमार श्रेष्ठले सङ्गीत गर्नुभएको र चाहिँ जेबी राईले रचना गर्नुभएको। सम्झनाको कुरा नगर, जता सम्झ्यौ त्यही हुन्छ र, जिन्दगी नै कस्तो हजुर, जता गयो उतै ठकर। यो गीत थियो। यो गीत गाइसकेपछि मलाई के लाग्यो भने म अब चाहिँ स्टार, मेरो भ्रम नारायण गोपालको होइन म चाहिँ हो अब भने जस्तो ठुलो भ्रम हुन्थ्यो। जब कि अहिले 5000 गीत गाइसकेँ, अहिले चाहिँ सिक्दैछु जस्तो लाग्ने, तर त्यति बेला ठुलो भ्रम मेरो रहेछ। भ्रम पलाउनु स्वाभाविकै हो, त्यो उमेर यौवन अवस्थाको त्यो चिजमा सबैलाई त्यस्तो हुँदो रहेछ। तर जब भ्रम चिरिन्छ अनि एक किसिमको मजा हुँदो रहेछ। रिस, राग, लोभ, लालसाहरू प्राय प्राय निकै नै हराएर जाँदो रहेछ। एउटा लोभ चाहिँ रहन्छ, लोभ भन्नाले एकदमै लोभी भन्ने होइन कि यो काम गरौँ, अर्थात् यो संसारमा यो चिजलाई धेरै मान्छेले किन माया गरिरहेको छ, किन श्रद्धा गरिरहेको छ, किन चर्चामा छ, त्यस्तो लोभ चाहिँ हुन्छ। म पनि राम्रो चिज गरौँ तर नेपाली भाषालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएर त्यो किसिमको एक किसिमको लोभ छ ममा, नत्र भने अरू धेरै चिजहरू ममा छैन। किनभने त्यस्तो व्यक्तिले आज काठमाडौँमा आएर एक किसिमको छानो बनायो होइन, पानी घाम छल्ने, अहिले त्यहाँनिर पैदल हिँड्नु पर्दैन होइन, अरे या संसारको मान्छेहरू एक कनेक्टमा आउनुहुन्छ, राजी कहाँ आउनुहुन्छ, यसो गरौँ। त्यो कारणले त्यो एक किसिमको सपना, त्यो एक किसिमको चाहिँ आफूलाई पनि कहिलेकाहीँ म तिमी राजेश नै हो भन्ने जस्तो नै लाग्दैन, एक किसिमको अचम्म नै लाग्छ। रेडियो नेपाल छिर्नुको लागि कोही न कोही व्यक्तिको त्यहाँ चिनजान भएको मान्छेको कार्ड या लिस्ट या स्लिप चाहिन्थ्यो। तर मैले के गरेँ भने पाण्डव सुनार अङ्कल चाहिँ मेरो बाबाको साथी भन्ने हिसाबले त्यहाँको सुरक्षाकर्मीहरूलाई भने, ओहो पाण्डव सुनारको भतिज तिमी भने म स्वाटै एकै चरणमा छिरेँ। हरेक चिजहरू त्यति बेलाको क्रमहरू मलाई लाग्छ मान्छेले त्यसै बनाएको उखान होइन रहेछ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भनेको उखान मेरोमा चाहिँ चरितार्थ भयो। भलै त्यो छट्टाइपट्टाइ थियो तर त्यसले नकारात्मक असर पारेन मलाई। छट्टाइपट्टाइ नै हो, किनभने म स्वयं चाहिँ मान्छेलाई ढाँटेर भित्र छिर्दै थिएँ। तर मेरो एक किसिमको एउटा अर्जुन बान भन्छ नि, त्यो किसिमको म रेडियो छिर्नै पर्छ, रेडियोको मान्छेहरूलाई भेट्नै पर्छ, म गीत गाउनै पर्छ भन्ने एक किसिमको अर्जुन बान थियो र म त्यो ढाँटेर पनि फलेँ। तर त्यो ढटाइले सिंहदरबारभित्रका कर्मचारीहरूलाई या मेरो जीवनमा त्यस्तो नकारात्मक असर या त्यो नराम्रो चिज चाहिँ दिएन। र त्यति बेला मैले शम्भु राई दाईलाई भेटेँ अनि म यस्तो यस्तो मान्छे हुँ भन्दा उहाँले अचम्म भन्नु, यत्रो फुच्चेले गाउने भन्ने जस्तो, प्रायः मलाई फुच्चे नै भन्थ्यो, सानो थिएँ किनभने 8-9 कक्षा पढ्ने भनेको सानो नै हुन्छ, कतिले बालगीत गाउन आएको हो भनेर जिस्काउनु पनि हुन्थ्यो। अनि वासुदेव मुनाल दाईलाई देख्दा खुसी लाग्यो। टेढा टाटा टारा टाटा टारा, जय नेपाल, आऊ मेरा प्यारा प्यारा भाइ बहिनीहरू, रेडियो नजिक भन्ने सुनिरहेको मान्छे भेट्दा मलाई अचम्म, ओहो बाफ वासुदेव मुनाल त्यस्तो लाग्थ्यो। आज उहाँहरू पनि अचम्म हुन्छ, तिमीले कसरी यति धेरै फड्को मार्यौ भन्नुहुन्छ, तर तिमीसँग एक किसिमको त्यो उद्देश्य चाहिँ थियो है भाइ भन्नुहुन्छ, चिज थियो भन्नुहुन्छ। फर्स्ट सङ गाएँ, हिट भएन, तर मलाई चाहिँ हिट भयो जस्तो लाग्थ्यो, तर मान्छेलाई सुन्दा उनीहरूलाई थाहा पाउँदैन। सेकेन्ड सङ त मेरो यस्तो भयो कि नातिकाजी दाईको सङ्गीत गाउने मौका मिल्यो। अब कहाँ नातिकाजी दाई, बाफरे, त्यो मेरो कल्पनाभित्रको मेरो दिमागमा पनि नअट्ने मान्छे, तर त्यहाँ पनि छट्टाइपट्टाइ गरेँ। जब कि नातिकाजीलाई भेट्नको लागि स्लिप काटेर हप्तौँ महिनौ चाहिँ कुर्नु पर्थ्यो। मलाई स्लिप 5 दिन भइसक्यो, मेरो स्लिपै भित्र पुर्यायो कि पुर्याएन, बोलायो कि बोलाएन, नबोलाएको हो कि या बोलाएर पनि भित्र पस्नु नदिएको कि, त्यो मलाई अचम्म भएपछि छैटौँ दिनमा म आफै ढोका स्वाटै खोलेर नातिकाजी दाईको भित्र छिरेँ, हार्मोनियम बजाइरहनु पर्छ। हो भाइ कसले छिर्नु दियो भने म राजेश पाल भाइ गीत गाउन आएको, तपाईँको सङ्गीत गाउनु, ल गाऊ भाइ भन्नुभयो। मैले गाएँ उहाँको सामु। एकैचोटमा उहाँले भन्नुभयो, ल कोही रचनाकारको लिएर आउनु, म तिमीलाई सङ्गीत दिन्छु, स्वर राम्रो रहेछ, तिमी फुच्चे भाइ भन्नुभयो। ठ्याक्क कृष्ण हरिबराल दाईसँग भेट भयो, उहाँले कसोरी आँखा जुधे कसोरी माया बस्यो, सकिन्न भन्न सबै कसोरी आँसु खस्यो भन्ने शब्द थियो। गजल गजल जस्तो एक किसिमको सेन्टिमेन्टल गाना थियो। नातिकाजी दाईले भन्नुभयो। नातिकाजी स्वयं दाई चाहिँ नि स्टुडियोभित्र हार्मोनियम बजाएर मलाई साथ दिनुभयो र त्यो रेकर्डिङ गरियो। मैले सुनेअनुसार उहाँले नारायण गोपालको गीतहरू, तारादेवीको गीत, फतेमान दाईको, उहाँ प्रायः हार्मोनियममा बस्नुहुन्थ्यो अरे, वर अडिटोरियममा बस्नुहुन्थ्यो अरे। त्यो गीत चाहिँ किन उहाँलाई मुड चल्यो, हार्मोनियम बजाएर बस्नुभयो, रेकर्डिङमा पनि त राम्रो। त्यसपछि मैले सम्झेँ कि अब म यो नारायण गोपाल, किनभने नारायण गोपाल, चाँदनी शाह, फतेमान, प्रेमदोष प्रधान, योगेश वैद्य दाईसँग काम गर्ने व्यक्तिसँग मैले काम गरेँ भने चाहिँ अब म भने सम्झेँ थिएँ। तर फेरि एकछिनमा हुन्छ नि, तपाईँको डडेलधुराको सुदूर एकदम अतरियाको मान्छेलाई सोध्यो भने राजेश पाल राई अह चिन्दिनँ भने जस्तो। र पनि भ्रम चाहिँ मेरो हटेन, म नै हो भन्ने जस्तो लाग्यो। तर एउटा इन्टेलेक्चुअल वर्गमा चाहिँ केही छाप छोडेछ त्यसले, अरे नातिकाजीको सङ्गीतमा गाउने मान्छे को हो भनेर हल्ला चाहिँ त्यहाँभित्र छिरेछ। तर तेस्रो सङ्ग फैलियो माया दुबो सरी कहिल्यै घटेन, शिलाबहादुर मोक्तान दाईको सङ्गीत, यो गीतलाई दिदीज्यू कुन्ती मोक्तान दिदीले पनि गाउनुभएको छ र चाहिँ त्रिविक्रम पाण्डेले लेखेको। त्यो गीत गाएपछि चाहिँ मलाई मेरो भ्रम चाहिँ सत्यतामा परिणत भयो। एक किसिमको पण्डितले नामहरू हाम्रो चाहिँ नामाकरण गर्छ जन्मेपछि। सङ्गीतमा चाहिँ यो गीतपछि मेरो नामाकरण राजेश पाल राई कहिले माया दुबोसरी गाउने। त्यसपछि ओलाङ चुङ्गोलाको भरियाले पनि मलाई चिन्न सक्ने। कहिले यो माया दुबोसरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेन, कहिले यो माया दुबोसरी कहिले घटेन। यो गीत गाएपछि अनुहार नचिने पनि, किनभने टेलिभिजनमा थिएन। यो गीत गाउने म हो भन्दा चाहिँ धेरै मान्छेको नजरको एक किसिमको रेस्पेक्ट चेन्ज परिवर्तन भएर आयो। ओहो राजेश पाल तिमी यति सानो, ओहो स्वर सुन्दा त 40 वर्षको बुढा जस्तो देखिन्छ भन्ने, 50 वर्षको होला भनेको त तिमी यस्तो सानो। त्यसपछि मेरो व्यावसायिक यात्रा सुरु भयो। हङकङ यात्रा तय गरेँ। त्यसपछि मेरो प्रथम विदेश भ्रमण हङकङबाट सुरु भएको हो। जहाज चढे पनि, ठुलो जहाज चढे पनि हङकङ नै हो र सबैभन्दा ठुलो र विकसित राष्ट्र घुमेको पनि हङकङ नै हो। त्यसपछिका दिनहरू चाहिँ मैले फर्केर हेर्नु परेको छैन। त्यसपछिको यात्राहरू पनि होइन, सफल व्यक्तिलाई कहीँ न कहीँ चाहिँ बाधा अडचन व्यवधानहरू हुन्छ नै जस्तो लाग्छ मलाई त्यो, नत्र त्यो सफल व्यक्ति नै होइन, बाधा अडचन छैन भने रहि नै रह्यो। तर मजा लाग्ने एक किसिमको चुनौती जस्तो लाग्ने, मलाई चुनौतीको सामना गर्नु अत्यन्त मजा लाग्छ। त्यसपछि चलचित्र गरिब मेरो प्रथम चलचित्र हो। किरण शर्मा दिजूले बनाउनु भएको, अशोक शर्मा दाईले डाइरेक्सन गर्नुभएको, सम्बोधित बास्कोटाले सङ्गीत गर्नुभएको, सम्बोधित बास्कोटा दाई सङ्गीतकार हुनुहुन्थ्यो। मलाई प्रथम एउटा गीतको लागि मात्र अनुबन्ध गरेको थियो, मेरो मनको दैलो खोली, मेरो मनको दैलो खोली उनी भित्र आए, कति जाति हुन्थ्यो होला लुकाइराख्न पाए। यो गीत सुनेपछि अशोक शर्मा दाईले त्यही बेलुकै त्यो साँझ रेकर्डिङ गरेको, ल तिमीलाई अर्को भोलिपल्ट तिमीलाई गीत दिन्छु भने फेरि खुसी बने। 500 रुपियाँ दिनुभएको थियो। यो 52 सालको कुरा हो। नागबेली नागबेली चुल्ठोले चुलबुले चुलबुले ओठले मार्यो नि लौ मार्यो नि रेशमी रेशमी मायाले। यो श्रीकृष्ण स्वर्गीय श्रीकृष्ण श्रेष्ठज्यू र चाहिँ सारङ्गा श्रेष्ठमा फिल्माङ्कन गरिएको गीत अत्यन्त सुपर डुपर भएपछि चलचित्रमा फेरि मेरो अर्को फड्को माऱ्यो। मेरो आधुनिक त फैलेमा दुबसुले फड्को मारेको थियो, चलचित्र लाइनमा अर्को फड्को माऱ्यो, किनभने त्यो ताका इन्डियन भोइसहरूलाई नै दिइन्थ्यो चलचित्रमा गीत गाउनुको लागि। त्यो क्रम झन्डै झन्डै अब रोकिने क्रम जारी रह्यो। ए नेपालीहरूले गाएको पनि चल्दो रहेछ, नेपाली सिङ्गरले चलचित्र गाउँदा राम्रो हुँदो रहेछ भनेपछिका त्यस क्रमका चलचित्रहरू धेरै चलचित्र आए। तर धेरै भइसकेपछि फिल्म सङ्गीतकार सम्बोधित बास्कोटा त हुनुहुन्थ्यो र उहाँले नै धेरै चलचित्रहरू मैले गीत गाइसकेको थिएँ। पछि मलाई टिका भण्डारीको स्वरमा जब गीत गाउन थाल्यो, सचिन सिंह दाईको शक्ति बलम गाउनु थाल्यो, सम्बोधित दाईसँग मेरो थोरै टसल भयो, मिसअन्डरटेकिङ जस्तो हो। अहिले हाम्रो राम्रो छ, हाम्रो 8 वर्षै काम गरेनौँ सम्बोधित बास्कोटा। यति सानो इन्डस्ट्रिजमा नेपालमा एउटा त्यति चलिरहेको सङ्गीतकार र म चलिरहेको गायकले गीतै काम गरेनौँ, हामी गीत होइन कि कामै गरेनौँ। अन्ततोगत 8 वर्षपछि उहाँले स्वयं फेरि मलाई चलचित्र सरगम र जय हो भन्ने चलचित्रमा आफै स्वयं बोलाउनु भयो र भन्नुभयो, तिमी राजेश तिमी पत्थर होइन, ढुङ्गा होइन, तिमी देउता हो। अनि मैले भने सबै ढुङ्गा त देउता हुँदैन दाइ होइन भन्दा उहाँले ठिक चिज हो कि सबै ढुङ्गा देउता हो, तर कुनै ढुङ्गाहरू यस्तो देउता हुन्छ जसले चाहिँ पुज्नुपर्ने अवस्था हुन्छ। कतिपय ढुङ्गाहरू हामी गाउँघरतिर चाहिँ टटी गरेर पुछेर पनि फाल्छौँ भनेर मैले भनेपछि त्यतातिर त्यति नजाउँ, सङ्गीत यति सानो छ, यसलाई हामी राम्रो बनाउँ। मैले नराम्रो गरौँ त भनेको थिइनँ भने पछि हाम्रो त्यत्तिकै फेरि प्याचअप भयो, राम्रो छ होइन। अब त्यस्तो पनि भयो, एउटा सङ्गीतकार जसले राम्रो सिर्जना गरिरहेको, एउटा गायक जसले राम्रो गीत दिउँ भनिरहेको व्यक्तिहरू 8-8 वर्ष नबोल्दा घाटा त हामीलाई त भयो नै, सङ्गीतलाई पनि सायद घाटा भयो होला त्यो बिचमा मलाई लाग्छ। तर राम्रो चिज हुने हुन्छ नै। मैले मेरो काम अरू सङ्गीतकारहरू आउँदै जस्तो सपोजको लागि चलचित्रमा सुरेश अधिकारीजी आउनुभयो, सुरेश अधिकारीज्यूमा मेरो सङ्गीत फिट हुँदै आयो, महेश खड्काजी आउनुभयो, महेश खड्काजीमा चाहिँ मेरो फिट हुँदै आयो, लक्ष्मण श्रेष्ठजी जन्मनुभयो, चेतन सापकोटाजी जन्मनुभयो। अहिले आएर त बसन्त सापकोटा, हरि लम्साल, तारा प्रकाश लिम्बू, चलचित्रमा अर्जुन पौडेल, यी यावत मान्छेहरू आउनु थाल्यो। भनेपछि कहीँ न कसैको ढोका बन्द गर्छ भने उसलाई पनि कसैले ढोका बन्दै गर्छ। मेरो हिसाबमा चाहिँ त्यो लाग्छ। आज राजेश पाल राई यो स्टेजमा पुगिरहनु, यो ठाउँमा टिकिरहनुको कारण मेरो ढोका सधैँ खुल्ला छ सबैमा, चाहे नयाँ होस् चाहे पुरानो होस्, चाहे सङ्गीतको धुरन्धार सरगम सिकेको होस् या केही सङ्गीतको नजान्ने मान्छे होस्, म काम गर्छु। किनभने मेरो काम गर्नुको धर्म, म प्रोफेसनल हो। अब मेरो काठमाडौँ आइसकेपछि गायक भइसकेपछिको दिनहरू पनि सहज चाहिँ थिएन, किन भन्दा मेरो आफन्तहरू चिनेको त्यति काठमाडौँ हुनुहुन्न थियो। मैले आफ्नै दाइ पहिले चाहिँ अर्जुन राईकोमा बसेँ, त्यसपछि अब सधैँ बस्ने, त्यसपछि सधैँ बस्ने कुरा पनि भएन। त्यसबाट फेरि पर कुमार काकाकोमा सरियो, त्यहाँ पनि सधैँ बस्ने कुरा भएन। अप्ठ्यारो दिनहरू चल्दै थियो, गायन यात्रा पनि चल्दै थियो। अब बेलुका कहाँ खाउँ जस्तो पनि हुन्थ्यो, पैसा पनि हुन्थेन, पापा मम्मीले दिनु पनि हुँदैन त्यस्तो धेरै, किनभने सङ्गीतमा लाग्यो भनेर सपोर्ट पनि थिएन, अनसपोर्ट असहयोग पनि थिएन, ठिक गरिस् छोरा पनि थिएन, ठिक होइन पनि थिएन। त्यो कारणले फेरि त्यहाँबाट तल अनि दिदीहरूसँग पनि बस्यो, तल क्याप्टेन साहब भन्छु म, नारायण दत्तज्यूको घरमा पनि बस्यो। त्यहाँ चाहिँ निकै वर्ष बस्यो। त्यहाँबाट मेरो डेरा तिर्ने काम भयो। त्यहाँ दिदीको त हो, तर मैले चाहिँ मूल्य तिर्न थालेँ डेराको आफै स्वयं, अनि सक्नु थालेँ जस्तो लाग्यो मलाई त्यहाँबाट।